नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा पनि आज अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपमा गरियो पालन। योग भारतको संस्कृतिसँग जोडिएको अनि रोग हटाउने योग रहेको गुरुजी मोहन प्रियाचार्यको भनाई। मनसङमा 3 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा 34 वर्षीय सन्दीप गजमेर पक्राउ। अनि नेपाली भाषाको हिच्चे शुद्धता विषय लिएर आज बीटी कलेजमा विचार विमर्श कार्यक्रम सम्पन्न। अन्तर्राष्ट्रिय योग दिवस समारोह समितिको आयोजनामा आज कालेबुङमा अन्तर्राष्ट्रिय योग दिवस समारोह सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय योग दिवस समारोह समितिको आयोजनामा आज कालेबुङमा अन्तर्राष्ट्रिय योग दिवस समारोह भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा मंगलधामका गुरुजी मोहन प्रियाचार्य उपस्थित रहेका थिए भने क्षेत्रका विभिन्न स्कुल, संघ संस्था, राजनैतिक दल आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
तान्दैछ, अझै तान्नुहोस्, अझै तान्नुहोस्, अब सासलाई छोडिदिनुहोस्।
यसरी आज सम्पन्न योग समारोहमा क्षेत्रका व्यापक मानिसहरूले सहभागिता जनाएका थिए। समारोहमा योग प्रशिक्षकका रूपमा समीर घोष अनि महेश गुप्त उपस्थित रहेका थिए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि गुरुजी मोहन प्रियाचार्यले योग भारतको संस्कृतिसँग जोडिएको छ, योगलाई राजनीतिसँग जोडेर हेर्नु हुँदैन अनि यो रोग हटाउने योग हो। साथै भारत देशले नै विश्वलाई अहिंसा, शान्ति जस्तो सन्देश प्रचार गर्न सकेको बताएका थिए।
यो स्थितिमा कमसेकम 20 सेकेन्ड बेसीभन्दा बेसी समयसम्म सूर्य नमस्कार गर्नेवाला छौँ। मेरो पछाडि भन्ने हे सदा सवित्र मण्डल मध्यवर्ती, 4 फिट 5 फिटको दृष्टि अगाडि दृष्टि राख्ने। कतिजनाको कमर तल घसेको छ, कमर अलिक माथि तान्नुहोस्, अलिक माथि। कमर मजबुत छ भने हामी यो स्थितिमा 1 घन्टा बस्न सक्छौँ। कमर तल झर्दैछ। पाँचमा अष्टाङ्गासन, निधार, छाती र गोडा लगाउन, घुट्ना लगाउन।
नौली क्रिया भनिन्छ, यसलाई नौली क्रिया भनिन्छ। हामी ताली दिएर उहाँको यस प्रदर्शनीमा हामी उहाँलाई प्रोत्साहन गरौँ।
क्लुनी महिला महाविद्यालय लगायत कालेबुङका विभिन्न शैक्षिक संस्थानहरूले पनि आज अन्तर्राष्ट्रिय योग दिवस पालन गरेको छ। यसरी नै आज क्लुनी महिला महाविद्यालय लगायत कालेबुङका विभिन्न शैक्षिक संस्थानहरूले पनि अन्तर्राष्ट्रिय योग दिवस पालन गरेको छ। क्लुनी कलेजले कलेजका विद्यार्थीहरूलाई लिएर योगको महत्वबारे बुझाउँदै योग दिवस पालन गरेको हो। उक्त योग दिवस कार्यक्रममा कलेजका प्राचार्य डाक्टर आरबी भुजेल, प्राध्यापक दिलु ठटाल, मेहरमान सुब्बा लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा शिक्षक योगवीर शाक्यले योगको महत्व र विशेषताको विद्यार्थीहरूलाई जानकारी गराउँदै योग आसनको प्रशिक्षण दिएका थिए भने विद्यार्थी अनि प्राध्यापकहरूले पनि योग गरेका थिए। यसरी नै यता कुमुदिनी होम्समा पनि आज अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। स्कुल प्रभारी वाइएस खिसिङ अनि योग शिक्षक डीपी मोक्तान साथै प्रकाश छेत्रीको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा स्कुलका 8औं श्रेणीका विद्यार्थीहरूले विभिन्न प्रकारका आसनहरू प्रदर्शन गरेका थिए। यसरी नै यता कालेबुङ महाविद्यालयमा पनि आज अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपमा पालन गरिएको छ। अलगढा अन्तर्गत मनसङमा एक 34 वर्षीय युवकले 3 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ भने आरोपी सन्दीप गजमेरलाई पुलिसले पक्राउ गरेको छ। कालेबुङ अलगढा अन्तर्गत मनसङमा एक 34 वर्षीय युवकले 3 वर्षीय नाबालिकामाथि बलात्कार गरेको मामिला फेरि अघि आएको छ। प्राप्त जानकारी अनुसार आरोपी सन्दीप गजमेरले हिजो साँझ लगभग 6 बजे आफ्नै घर छेउमा बस्ने 3 वर्षीय नाबालिकालाई फकाएर घरमा लगेपछि बलात्कार गरेको आरोप लगाउँदै पीडितकी आमाले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेकी थिइन्।
राति रुँदै घरमा आएकी छोरीलाई आमा बाबुले सोद्धा नानीले सबै कुरा बताए पश्चात एका बिहानै पीडित बालिकालाई उपचारको निमित्त मनसङ अस्पताल पुर्याइएको थियो। जबकि अस्पताल पक्षले बलात्कारको आशंकामा पीडितालाई कालेबुङ अस्पताल रेफर गरिदियो। दुष्कर्मका आरोपी सन्दीप गजमेरलाई पुलिसले हिजो साँझ 5 बजेतिर घरबाटै पक्राउ गरेर कालेबुङ थाना ल्याइएको थियो भने आरोपी विरुद्ध पोक्सो कानून 2012 अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। यसै क्रममा आज उनलाई कालेबुङ अदालतमा पेश गरिएको छ। अर्कोतिर यसै क्रममा उक्त दुष्कर्ममा आफू सामेल नभएको आरोपी गजमेरले बताएका छन्।
ओ सबै तिमीलाई त्यो बलात्कारको जुन आरोप लागेको छ त्यो के हो?
हजुर,
बलात्कारको जुन आरोप लागेको छ एउटा नानीलाई त्यो हो?
त्यो मैले गरेको छुइनँ, त्यस्तो छोएको पनि छुइनँ त्यो नानीलाई।
लागेको छैन? अन्त कसरी त्यो नानीले तिम्रो नाम लियो?
त्यो त कसले ब्रेन आयो त्यो त मलाई पनि थाहा छैन।
थाहा छैन?
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ संगठन गोर्खा नेसनल वुमन्स अर्गनाइजेसनको आयोजनामा आज कालेबुङमा एक सभा सम्पन्न भएको छ भने आगामी 30 जुन असार 15 को पर्वलाई दलले भव्य रूपमा पालन गर्दै उक्त दिन गोरामोमोको भावी कार्यक्रमबारे पनि घोषणा गरिने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ संगठन गोर्खा नेसनल वुमन अर्गनाइजेसनले आज कालेबुङमा एक सभाको आयोजन गरी दलको आगामी कार्यक्रमबारे चर्चा परिचर्चा गरेको छ।
जुन चाहिँ असार 15मा हामीले दही चिउरा खाएर धान रोपेर जस्तो प्रकारले हामीले पर्व मनाउँछौँ, त्यसै प्रकारले हाम्रो पनि यो हरियो झन्डा त्यसै प्रकारले फैलिएर जाओस् भनेर हामी दार्जिलिङमा यो तीन समष्टि नै मिलेर एकदम भव्य रूपमा हाम्रो जेएनडब्लुओको दिदीबहिनीहरू सब सम्मिलित भई एकदम भव्य रूपमा मनाउनेछौँ।
विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 30 जुनको असार 15 पर्वलाई भव्य रूपमा पालन गर्ने भएको छ भने उक्त दिन नै दलको भावी कार्यक्रमबारे पनि घोषणा गरिने भएको कुरा महकुमा संयोजक मौरिस कालेकोटीले बताएका छन्।
तिनटै ब्रान्चको संयुक्त प्रयासमा यो असार 15 को दिनलाई एउटा शुभ अवसर पारेर अब जीएनएलएफ पार्टीको भावी रणनीति कार्यक्रमहरू हामी त्यहाँदेखि सुरु गर्नेछौँ। र त्यो असार 15 को दही चिउराको जुन चाहिँ शुभ सङ्केत एउटा दिनलाई हामीले एउटा त्यसलाई आधार बनाएर त्यहाँदेखि उता हामी अब 28वटै समष्टिमा जीएनएलएफ सेन्ट्रल कमिटी प्रेसिडेन्ट लगायत तिनवटा ब्रान्च मिलेर समष्टि समष्टि लेभलमा गएर हामीले समष्टिको जनसभाहरू तयारी गर्नेछौँ। अनि फर्दर अरू अब दिल्ली र कलकत्ताको जुन चाहिँ हाम्रो प्रोग्रामहरू छ सरकारसँग भेटघाट गर्ने, त्यो पनि हामी अगाडि बढाउनेछौँ। र प्लस यो जुन चाहिँ हाइकोर्टको जुन चाहिँ मुद्दा छ, यो जीटीए अनकन्स्टिट्युसन र डिजिएससी कन्स्टिट्युसनल हो र जीटीएलाई स्क्रैप गर्नु र डिजिएससीलाई चाहिँ दार्जिलिङ पहाडमा रिइम्प्लिमेन्ट गर्नु भन्ने जुन चाहिँ केस छ, त्यो केस पनि रिभाइभ हुँदैछ। सायद यो महिनाभित्रै यो केस पनि फेरि उठ्ने सम्भावना छ हाइकोर्टमा।
प्रशासनिक अनुमतिहरू पाइसक्यो तपाईँले?
त्यसको लागि प्रोसेस दार्जिलिङमा त्यो गरिँदैछ। त्यसको लागि
दार्जिलिङमा कहाँनिर भेन्यू राख्नु भएको छ?
भेन्यू अहिले एक्ज्याक्टली कन्फर्म कहीँ भएको छैन, तर दार्जिलिङमा चाहिँ दार्जिलिङमै हुन्छ।
धर्मोदय सभाको आयोजनामा आज धर्मोदयमा एक दिवसीय रक्तदान साथै स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। धर्मोदय सभाको आयोजनामा आज धर्मोदयमा एक दिवसीय रक्तदान साथै स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा कालेबुङ अस्पतालबाट डाक्टर साथै सहयोगी टोलीले सेवा प्रदान गरेको थियो भने प्रणय भूषालको अगुवाईमा टोलीले जचाउन आएका मानिसहरूको जाँच गरेको थियो। एकातिर शिविरमा आज मानिसहरूको स्वास्थ्य जाँच गरिएको थियो भने यस सँगसँगै शिविरमा कालेबुङ गर्ल्स स्कुल अनि इन्डो टिबेटन स्कुलका विद्यार्थीहरूले रक्तदान पनि गरेको थियो। कार्यक्रमबारे धर्मोदय प्रतिनिधि रत्न उपासकले प्रकाश पारेका छन्।
यसको उद्देश्य चाहिँ अब जागरुकता जगाउनु र रक्तदान चाहिँ महादान हो भन्ने चाहिँ भगवान बुद्धको उपदेशलाई फलो गर्नु हो।
कालेबुङ बीटी कलेजमा आज विशेष गरेर नेपाली भाषाको हिज्जे शुद्धता विषय लिएर विचार विमर्श कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ बीटी कलेजमा आज विशेष गरेर नेपाली भाषाको हिज्जे शुद्धता विषय लिएर विचार विमर्श कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा साहित्यकार राजेन्द्र भण्डारी उपस्थित रहेका थिए भने अन्यमा कलेजकै प्राचार्य मणिन्द्र भुजेल साथै स्रोत व्यक्तिहरूका रूपमा प्राध्यापक सञ्जय विष्ट अनि साहित्यकार हिरा छेत्री उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा विभिन्न प्राथमिक पाठशालाका शिक्षक शिक्षिकागण साथै बीटी कलेजका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विशेष गरेर हाल नेपाली भाषामा देखा परिरहेका अन्यलता तथा विभिन्नता साथै हिज्जे प्रयोगमा शुद्धता अनि अशुद्धता साथसाथै कुन अनि कस्ता भाषाको प्रयोग गरिनुपर्ने त्यसमाथि आजको कार्यक्रममा विशेष चर्चा परिचर्चा गरिएको थियो। कार्यक्रमबारे बीटी कलेजका प्राचार्य मणिन्द्र भुजेलले थप प्रकाश पारेका छन्।
विशेष गरेर अहिले हाम्रो नेपाली भाषामा हिज्जे विषय लिएर थुप्रै किसिमको एउटा कन्फ्युजनहरू छ र त्यो कन्फ्युजनहरूलाई हटाउनुको निम्ति चाहिँ हामीले यो आज नेपाली शुद्ध लेखन, शुद्ध हिज्जे लेखन भनौँ न, शुद्ध हिज्जे लेखनमाथि हामीले आज एउटा सानो एउटा विचार विमर्श एउटा सभा जस्तो राखेका छौँ। र यो चाहिँ किन यहाँनिर राखियो भन्दाखेरि हाम्रो विशेष गरेर प्राथमिक स्तरमा अहिलेको जुन प्रकारको एउटा नेपाली लेखन है, नेपाली लेख्ने, विशेष नेपाली शुद्ध हिज्जे लेख्ने कुरामा जुन प्रकारको एउटा ह्रास देखा परिरहेको छ, त्यसमा थुप्रै किसिमको एउटा कन्फ्युजनहरू छ। हामी आफै पनि कोही बेला एउटा कन्फ्युजनमा हुन्छौँ र कतिवटा टेक्स्ट बुकहरू भयो, पत्र पत्रिकाहरू भयो, विभिन्न प्रकारको पठन लेखन सामग्रीहरू भयो र यस्तो किसिमको सामग्रीहरूमा पनि हामीले विभिन्न एउटै शब्दको विभिन्न प्रकारको हिज्जेहरू देख्छौँ। त्यसो हुँदाखेरि हामीमा एउटा कन्फ्युजन सृष्टि छ र यो चाहिँ शुद्ध चाहिँ के हो, कसरी चाहिँ हामीले लेख्नुपर्ने र यसको जुन चाहिँ बुनियाद चाहिँ शिक्षक शिक्षिकाहरूमै हामीले बसाउन सक्यौँ भनेदेखि यो प्राथमिक स्तरदेखि नै यसको बुनियाद, शुद्ध हिज्जे लेखनको बुनियाद चाहिँ हामीले प्राथमिक स्तरमै बनाउन सक्यौँ भनेदेखि यो माथिल्लो स्तरसम्म शुद्ध भएर जान्छ र भाषाप्रतिको हाम्रो जुन चाहिँ एउटा सामाजिक एउटा उत्तरदायित्व छ र त्यो सामाजिक उत्तरदायित्व पनि पुरा होस् भन्ने हेतुले चाहिँ आज हामीले यो प्रोग्राम चाहिँ राखेको।
सूचना एवं संस्कृति विभाग कालेबुङको आयोजनामा आज डम्बर चोकमा बाल श्रम अनि बाल अधिकारमाथि सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
सूचना एवं संस्कृति विभाग कालेबुङको आयोजनामा आज कालेबुङ डम्बर चोकमा बाल श्रम अनि बाल अधिकारमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा लोक प्रसार प्रकल्पका कलाकारहरूले नाटक अनि नृत्य प्रस्तुत गरी बाल श्रम अनि बाल अधिकारमाथि मानिसहरूलाई सचेत गराएको थियो। वर्तमान समयमा बढ्दो बाल श्रम अनि बाल शोषण जस्ता क्रियाकलापहरूलाई रोकथाम गर्न नै विभागले उक्त कार्यक्रम गरेको हो।
तर हिजो आज मलाई लाग्दैछ कि तेरो चालामाला देख्दा नि म।
गर्नु दिनुहोस्। तपाईँको जमाना चाहिँ नि गयो हो, अब हाम्रो जमाना आएको छ कि हाम्रो।
भारतीय खस हितकारी बोङ शाखाले यस वर्षको बोर्ड परीक्षामा सर्वोच्च अङ्क प्राप्त गर्ने क्षेत्रीय विद्यार्थीहरूलाई सम्वर्धना जनाएको छ।
भारतीय खस बोम शाखाले यस वर्षको बोर्ड परीक्षामा सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने खस हितकारी विद्यार्थीहरूलाई एक कार्यक्रमको आयोजना गरी सम्वर्धना जनाएको छ। कार्यक्रममा सुनाखारी च्यारिटेबल सोसाइटीका सचिव टङ्गप्रसाद छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा पीएचई विभागका मुख्य अभियन्ता अनिल छेत्री, पूर्व प्राचार्य कुमार छेत्री, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई आदि रहेका थिए। कार्यक्रममा खस हितकारी समिति अन्तर्गतका 18 जना विद्यार्थीहरूलाई सम्मान जनाएको थियो। यसरी नै कार्यक्रममा यस वर्षको पाँचौं हेमलाल खनाल सर्वश्रेष्ठ शैक्षिक पुरस्कार भूपेन्द्र शर्मालाई प्रदान गरेको छ। उनले एमएससीमा 74.5 अङ्क प्राप्त गरेकोमा उक्त पुरस्कारले उनलाई सम्मान गरेको हो। यसरी नै एमसीएमा सर्वश्रेष्ठ अङ्क प्राप्त गर्ने प्रमोद शर्मालाई विशिष्ट शैक्षिक पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
रक भिलेजको आयोजनामा होम्समा सम्पन्न भइरहेको स्वर्गीय निमा लेप्चा अनि जीपी सिंह मेमोरियल फुटबल टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ।
होम्स रक भिलेज क्लबको आयोजनामा भइरहेको निमा लेप्चा अनि जीपी सिंह मेमोरियल फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। होम्स स्थित रोलान्से पार्कमा सम्पन्न भएको उक्त फाइनल खेलामा क्षेत्रीय मोर्चा प्रतिनिधि सुरज बागदस मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिमा क्रामाक्पा प्रतिनिधि जेबी राईको उपस्थिति रहेको थियो। आज सम्पन्न उक्त फाइनल खेलामा होम्स युनाइटेड बनाम एफएक्स माझ सम्पन्न भएको थियो। सेभेन साइडको यस फुटबल टुर्नामेन्टको फाइनल खेलामा 2015को माध्यमिक परीक्षामा कालेबुङ महकुमाबाट टप्पर भएकी पूजा गुरुङलाई आयोजक समितिले सम्वर्धना पनि जनाएको थियो।